ओम शान्ति। आज 2081 माघ 5 गते शनिबार, तदनुसार 18 जनवरी 2025, विशेष प्रजापिता ब्रह्मा बाबाको स्मृति दिवस। त उहाँको स्मृतिमा हामीले आज विशेष मुरली सुन्दैछौँ। पिताश्रीको पुण्य स्मृति दिवसमा प्राप्तकालीन कक्षामा सुनाउनका लागि बापदादाका मधुर अनमोल महावाक्य। आज ब्रह्मा बाबाको अव्यक्त दिवस अर्थात् समर्थी दिवस, त विशेष बाबाले बच्चाहरूको लागि सम्झाउनु भएको महावाक्य। ओम शान्ति। रुहानी बाबा अहिले तिमी बच्चाहरूसँग रुहरिहान गरिरहनु भएको छ, शिक्षा दिइरहनु भएको छ। टिचरको काम शिक्षा दिनु हो र गुरुको काम मन्जिल बताउनु हो। मन्जिल मुक्ति, जीवन मुक्ति हो। मुक्तिका लागि यादको यात्रा धेरै जरुरी छ र जीवन मुक्तिका लागि रचनाको आदि मध्य अन्त्य जान्नु जरुरी छ, हैन? श्री बाबाले हामीलाई शिक्षक बनेर पढाउनु भयो, सद्गुरु बनेर बाटो देखाउनु भएको छ। मुक्ति र जीवन मुक्तिको लागि सबै बन्धनहरूबाट मुक्त भएर हामीलाई घर फर्किनको लागि यादको यात्रा जरुरी छ भने सतयुगको लागि, जीवन मुक्तिको लागि सृष्टिको आदि मध्य अन्त्यको ज्ञान जान्नु र त्यसै अनुसार कर्म गर्नु जरुरी छ। अब 84 को चक्र पुरा हुन्छ, फेरि घर जानु छ। आफूसँग यस्ता यस्ता कुरा गर्नाले धेरै खुसी हुन्छ र फेरि अरूलाई पनि खुसी बनाउने छौ। अरूमाथि पनि तमो प्रधानबाट सतोप्रधान बनाउने मार्ग बताउने कृपा गर्नु छ। बाबाले तिमी बच्चाहरूलाई पुण्य र पापको गहन गति पनि सम्झाउनु भएको छ। श्री बाबाले हामीलाई पुण्य कर्म के हो, पाप कर्म के हो, त्यसको गहिरो रहस्य पनि सम्झाउनु भएको छ र अरूलाई बाटो देखाउनेको कृपा पनि गर भन्नुहुन्छ बाबा। पुण्य के हो र पाप के हो? सबैभन्दा ठुलो पुण्य हो के हो त? पुण्य कर्महरू थरी थरीका छन्, हैन? भक्तिको अनुसार पुण्य कर्म अलग छ। बाबाले ज्ञानमा हामीलाई पुण्य कर्मको अर्थ अझ गहिरो बताउनु भएको छ। ती सबै कर्महरूमध्येबाट सबैभन्दा ठुलो पुण्य कर्म के हो त? श्री बाबालाई याद गर्नु। किनकि बाबाको यादमा हामीले करेन्ट लिन्छौँ, शक्ति लिन्छौँ र अरूलाई पनि दिन सक्छौँ। यो धेरै ठुलो पुण्यको कार्य हो। बाबालाई याद गर्नु र अरूलाई पनि याद दिलाउनु, सेन्टर खोल्नु, तन मन धन अरूको सेवामा लगाउनु, यो हो पुण्य। सबसे ठुलो पुण्य कर्म छ श्री बाबाको याद गर्नु र अरूलाई पनि श्री बाबाको याद दिलाउनु। त्यसपछि बाबा भन्नुहुन्छ सेन्टर खोल, अलग अलग स्थानमा सेवा गर, तन मन धन अरूको लागि प्रयोग गर, निस्वार्थ भावले सेवा गर, यो पुण्य कर्म भयो। सङ्गदोषमा आएर व्यर्थ चिन्तन परचिन्तनमा आफ्नो समय बर्बाद गर्नु, यो हो पाप। अब साथी सङ्गतमा आएर, सङ्गदोषमा आएर परचिन्तन गरेर, अरूको कुरा गरेर, प्रदर्शन गरेर, फलानु यस्तो फलानु यस्तो भनेर आफ्नो समय व्यर्थमा बिताउनु, अरूको मन पनि धमिल्याइदिनु, के हो त? पाप कर्म, हैन? त्यसैले श्री बाबा भन्नुहुन्छ पाप नगर, अब पुण्य कर्म गर। यदि कसैले पुण्य गर्दा गर्दै पाप गर्छ भने गरेको कमाई सबै खतम हुन्छ। केही समय पुण्य गर्यो अनि फेरि पाप गर्यो भने पुण्य के हुन्छ त? खतम हुन्छ।
जे जति पुण्य गरेको थियो त्यो सबै खतम हुन्छ, फेरि जम्माको सट्टा घाटा हुन्छ। पाप कर्मको सजाय पनि ज्ञानी आत्मा बच्चाहरूका लागि 100 गुणा हुन्छ, किनकि सद्गुरुका निन्दक भन्दछन्। त्यसैले बाबा शिक्षा दिनुहुन्छ, मीठे बच्चे कहिले पनि पाप कर्म नगर्नु। बाबा सम्झाउनुहुन्छ, बच्चे कहिल्यै पनि पाप नगर है, नयाँ पाप नगर, पुरानो पापलाई नै नष्ट गर्नु छ। 63 जन्मको पापको बोझालाई नै हामीले नष्ट गर्नु छ, अब नयाँ पाप कर्म नगर भन्नुहुन्छ बाबा। विकारहरूको चोट खानबाट बच्नु। विकारले तिमीलाई दुःख दिन्छ, विकारको चोट खायौ भने तिमी कमजोर हुन्छौ, योबाट जोगिनु। बाबाको बच्चाहरूमाथि प्रेम छ, त्यसैले दया पनि लाग्छ। बाबाले अनुभव सुनाउनुहुन्छ, जब एकान्तमा बस्छु त्यति बेला पहिले अनन्य बच्चा याद आउँछन्। ब्रह्मा बाबा आफ्नो अनुभव पनि सुनाउनुहुन्छ, भन्नुहुन्छ जब म एकान्तमा बस्छु हैन, तब अनन्य बच्चाहरू, सेवाधारी बच्चाहरूलाई सम्झन्छु। बेलायतमा हुन् अथवा जहाँसुकै भए पनि कुनै असल सर्भिसेबल बच्चाले शरीर छोड्यो भने उनको आत्मालाई पनि याद गरी सर्च लाइट दिनुहुन्छ। यो तिमी बच्चाहरूलाई थाहा छ। यहाँ दुई बत्ती छन् हैन, ब्रह्मा बाबा र शिव बाबा कति बत्ती? दुई बत्ती छन्। दुवै लाइट एकै ठाउँमा छन्। यी दुवै जबरजस्त लाइट हुन्, एकदम जबरजस्त शक्तिशाली। बिहानको समय राम्रो हुन्छ, नुहाएर एकान्तमा जानुपर्छ, भित्र खुसी पनि धेरै हुनुपर्छ। बेहदको बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, मिठे बच्चे आफूलाई आत्मा सम्झेर म बाबालाई र आफ्नो घरलाई याद गर। हैन, आफूलाई आत्मा सम्झ, म पितालाई याद गर। अमृत बेला सबेरै उठेर स्नान गरेर एकान्तमा बस हैन, अनि चिन्तन गर भन्नुहुन्छ बाबा। प्यारा बच्चाहरू, यस यादको यात्रालाई कहिले बिर्सिनु हुँदैन। यादबाट नै तिमी पावन बन्छौ हैन। जब जब हामीलाई बाबाको याद गर्ने आदत बन्दछ, नशा लाग्दछ, तब हामी याद नगरिरहन सक्दैनौँ। अनुभव पनि नयाँ नयाँ मिठो मिठो अनुभव हुन्छ। जति बाबालाई याद गर्छौँ त्यति हलुङ्गो हल्का पावन बन्छौँ। पावन नबनी तिमी फर्केर फेरि घर जान सक्दैनौ। मुख्य ज्ञान र याद नै हो। बाबासँग यही धेरै ठुलो खजाना छ जुन बच्चाहरूलाई दिनुहुन्छ। यसमा योगको धेरै ठुलो सब्जेक्ट छ। चार विषयहरूमध्येबाट मुख्य विषय के छ त? याद, बाबाको याद हैन। याद मुख्य विषय हो, यसमा धेरै ध्यान देऊ। बच्चाहरूले राम्रोसँग याद गरे भने बाबाको यादबाट पनि याद मिल्छ। यसमा योगको धेरै ठुलो सब्जेक्ट छ। यादबाट बच्चाहरूले बाबालाई तान्दछन्। अन्त्यमा आउनेले जुन उच्च पद पाउँदछन् त्यसको आधार पनि याद हो। उनले कोसिस गर्छन्, भन्दछन् नि बाबा रहम गर्नुहोस्, कृपा गर्नुहोस्। यसमा पनि मुख्य चाहिन्छ याद। यादबाट नै करेन्ट मिलिरहन्छ। यसबाट आत्मा हेल्दी बन्दछ, भरपुर हुन्छ। कहिलेकाहीँ बाबाले कुनै बच्चालाई करेन्ट दिनु पर्यो भने निन्द्रा पनि हराउँछ हैन। ब्रह्मा बाबाको अनुभव हैन, कुनै बच्चालाई विशेष करेन्ट दिनु पर्यो भने ब्रह्मा बाबालाई निद आउँदैन थियो, निन्द्रै हराउँदथ्यो हैन। बाबा 2 बजे उठेर हैन कई बच्चाहरूलाई सकाश दिनुहुन्थ्यो। यो ख्याल चलिरहन्छ, फलानालाई करेन्ट दिनु छ। तिमीलाई थाहा छ करेन्ट मिल्नाले आयु बढ्छ, एभर हेल्दी बनिन्छ। यस्तो पनि होइन एक ठाउँमा बसेर याद गर्नु छ। बाबा सम्झाउनुहुन्छ, हिँड्दा टुल्दा खाना खाँदा काम गर्दा पनि बाबालाई याद गर। अमृत बेलाको समयमा हामी एकै स्थानमा एकाग्र भएर हैन एकान्तमा शिव बाबालाई याद गर्ने, बाँकी दिनभरिको समयमा हिँड्दा, डुल्दा, खाना खाँदा, उठबस गर्दा, कर्म गर्दा पनि बाबालाई मनै मन याद गर। अरूलाई करेन्ट दिनुपर्ने छ भने राति पनि जाग। अब हामीले अन्य मानिसहरूलाई दिने सेवा यही हो, सूक्ष्म सेवा, हैन। शब्दले बोलेर हामीले ज्ञान सम्झाउनु यो भयो वाचा सेवा। शिव बाबाको परिचय दिनु, आत्माको ज्ञान दिनु, यसलाई वाचा सेवा भन्छ। अर्को हुन्छ मनसा सेवा। अमृत बेला छिटो उठेर ती आत्माहरूलाई हैन सकाश दिनु, करेन्ट दिनु, यताबाट उता दिनु, हैन। छिटो उठ अनि उनीहरूलाई पनि करेन्ट देऊ भन्नुहुन्छ बाबा। बच्चाहरूलाई सम्झाइएको छ, बिहान उठेर जति बाबालाई याद गर्नेछौ त्यति कसिस हुनेछ। बाबाले पनि सर्च लाइट दिनुहुन्छ। आत्मालाई याद गर्नु अर्थात् सर्च लाइट दिनु। फेरि यसलाई कृपा भन वा आशीर्वाद भन, हैन। हामीले कसैलाई आशीर्वाद दिनुको अर्थ के भयो त? उनीहरूलाई करेन्ट दिनु, हैन। कृपा भने पनि, आशीर्वाद भने पनि, सेवा भने पनि, हैन, यसरी गर भनेर सिकाउनुहुन्छ। तिमी बच्चाहरूले जान्दछौ यो ड्रामा अनादि रूपमा बनी बनाउँछ। यो हार जितको खेल हो, जे हुन्छ त्यो ठिक हुन्छ। अब संसारमा घट्ने घटनाहरूको लागि मन विचलित नहोस्, किनकि अब घटना त धेरै थरीका घट्नु नै छ। यो हार जितको खेल हो, जे हुन्छ त्यो ड्रामा अनुसार ठिक हुन्छ, हैन। किनकि हरेक घटना दोहोरिन्छ भन्नुभयो नि बाबाले, जे हुन्छ राम्रोको लागि नै हुन्छ। भले देख्दा नराम्रो जस्तो देखिए तापनि त्यो घटनाको पछि धेरै ठुलो रहस्य लुकेको हुन्छ। क्रिएटरलाई ड्रामा अवश्य मनपर्छ नि, त्यसैले क्रिएटरका बच्चाहरूलाई पनि मन पर्नुपर्छ। यस ड्रामामा बाबा एकैपटक बच्चाहरूको पासमा दिलो जान एवं प्रेमले सेवा गर्न आउनुहुन्छ। भगवानले 5000 वर्षको एक पटक हामी बच्चाहरूलाई एकदम प्यारले, स्नेहले, दिलो जानले सेवा गर्न आउनुहुन्छ। बाबालाई त सबै बच्चा प्रिय छन्। तिमीलाई थाहा छ, सतयुगमा पनि सबैले एक अर्कालाई धेरै प्यार गर्छन्। जानवरहरूमा पनि प्यार हुन्छ। यस्ता कुनै जानवर हुँदैनन् जो प्रेमले रहँदैनन्। सतयुग भनेको यस्तो समय हो जति बेला जानवरहरू पनि, हैन, पन्छीहरू पनि के हुन्छन् त, एक आपसमा प्रेमले रहन्छन्, मिलेर बस्दछन्, हैन। त्यसैले तिमी बच्चाहरू यहाँ मास्टर प्यारको सागर बन्नु छ। यहाँ बन्यौ भने त्यो संस्कार अविनाशी बन्दछ। अहिले नै तिमीलाई मास्टर प्रेमको सागर बन्नु छ, किनकि तिमीले नयाँ संस्कार बनाउनु छ। हामीले आत्मामा सतयुगी संस्कार, दिव्य संस्कारलाई भर्नु छ, हैन। त्यसैले अभ्यास त यहीँ नै गर्नु पर्यो। बाबा भन्नुहुन्छ, कल्प अघि जस्तै हुबहु फेरि प्रिय बनाउन आएको छु। कहिले कुनै बच्चाको क्रोधको आवाज सुनेमा बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू रिसाउनु ठिक होइन, हैन। अब कोही बच्चा चर्को चर्को बोल्यो, रिसाएर बोल्यो भने बाबाले कसरी सिकाउनुहुन्थ्यो? बच्चे रिसाउनु ठिक होइन, हैन। ब्रह्मा बाबा आफू नरिसाइकन उसलाई सिकाउनुहुन्थ्यो, रिसाउनु ठिक होइन। यसबाट तिमी पनि दुखी हुन्छौ, अरूलाई पनि दुखी बनाउँछौ, होइन त? क्रोधले के गर्छ? आफू पनि दुखी भयो, जो रिसाइरहेको छ त्यो व्यक्ति कति धेरै दुखी छ, हैन। अरू पनि के भयो त? अर्को व्यक्तिलाई पनि दुःख दियो। बाबा सदाकालको सुख दिनेवाला हुनुहुन्छ, त्यसैले बच्चाहरू पनि बाबा समान बन्नु छ। एक अर्कालाई कहिले दुःख दिनु हुँदैन। धेरै धेरै लभली बन्नु छ। लभली बाबालाई धेरै प्रेमले याद गर्यौ भने आफ्नो पनि कल्याण, अरूको पनि कल्याण गर्नेछौ, हैन। शिव बाबालाई एकदम धेरै दिलले प्यारले याद गर्यौ भने तिम्रो पनि कल्याण हुनेछ र तिमीले धेरैको कल्याण गर्न सक्नेछौ। अहिले विश्वको मालिक तिमीहरूको पासमा पाहुना बनेर आउनुभएको छ।
तिमी बच्चाहरूको सहयोगले नै विश्वको कल्याण हुनु छ। जसरी तिमी रुहानी बच्चाहरूलाई बाबा अति प्रिय हुनुहुन्छ, त्यसरी नै बाबालाई पनि तिमी रुहानी बच्चाहरू धेरै प्रिय लाग्छौ, हैन। जसरी हामी सबैले श्री बाबालाई धेरै प्यार गर्छौँ, त्यस्तै बाबाले पनि हामीलाई धेरै प्यार गर्नुहुन्छ। हामी भगवानका प्रिय आत्माहरू हौँ, त्यसैले त रोज्नुभयो, हैन। सम्झाउनुहुन्छ, हरेक दिन सम्झाउनुहुन्छ, बच्चे यसरी कर्म गर, यसो गर। एउटा एउटा कर्मको लागि बाबाले श्रीमत दिनुहुन्छ। भगवानको हामीसँग प्यार छ तब त सम्झाउनुहुन्छ, हैन। तिमी पनि रुहानी बच्चाहरू धेरै प्रिय लाग्छौ, किनकि तिमीहरू नै श्रीमतमा सारा विश्वको कल्याण गर्नेवाला हौ। अहिले तिमी यहाँ ईश्वरीय परिवारमा बसेका छौ। यति बेला हामी ईश्वरीय परिवारमा छौँ, हैन। बाबाले, ईश्वरले हामीलाई सम्झाइरहनु भएको छ। बाबा सन्मुख बस्नुभएको छ। हजुरसँगै खाउँ, हजुरसँग नै बसौँ। हरेक कर्म गर्दा साथ कसलाई लिने? बाबालाई। साथको अर्थ के हो? श्री बाबालाई सँगै राख्नुको अर्थ के हो? बाबाको याद, हैन। बाबाको यादमा हर कर्म गर्नु नै के हो त? बाबासँग खानु, बाबासँगै रहनु, बाबासँगै बातचित गर्नु हो। तिमीलाई थाहा छ, श्री बाबा यिनमा आएर भन्नुहुन्छ, मिठे बच्चे, देहसहित देहका सबै सम्बन्धहरूलाई बिर्सेर म एकलाई याद गर। यो अन्तिम जन्म हो। यो पुरानो दुनियाँ, पुरानो देह खलास हुनु छ। कयामत पनि छ। आफू मरेपछि दुनियाँ मर्यो, हैन। आप मुहे मर गई दुनियाँ भनियो नि। आफूले मनबाट छोडेपछि दुनियाँ पनि छुट्यो, हैन। हाम्रो आफ्नो शरीर छुटेपछि हाम्रो लागि दुनियाँ पनि छुट्यो। अब शरीर नछुट्दै पनि हामीले मनले छोड्दैपछि त हाम्रो लागि त छुट्यो नि त। पुरुषार्थका लागि सङ्गमको थोरै समय छ। बच्चाहरूले सोध्दछन्, बाबा यो पढाइ कहिलेसम्म चल्नेछ? जबसम्म दैवी राजधानी स्थापना हुँदैन तबसम्म सुनाइरहनेछु। कति बच्चाहरूले सोध्दछन्, बाबा कहिलेसम्म पढाइ चल्छ त? बाबाले भन्नुभयो, सतयुग दुनियाँ सुरु नहुँदासम्म। साकार पालना पुरा भयो, अव्यक्त पालना पुरा भयो, फेरि पनि बाबाको पालना चलिरहेछ, हैन। हामी रिभाइज कोर्समा छौँ, तर बाबाले अव्यक्त रूपबाट सबै बच्चाहरूसँग मिलिरहनुहुन्छ, पालना दिइरहनुहुन्छ, सम्झाइरहनुहुन्छ। कहिलेसम्म? अन्तसम्म। सङ्गमयुग भएसम्म बाबाको पढाइ चलिरहन्छ। फेरि ट्रान्सफर हुनेछौ नयाँ दुनियाँमा। बाबा कति निरअहङ्कारी भएर तिमी बच्चाहरूको सेवा गर्नुहुन्छ, तिमी बच्चाहरूले पनि त्यति सेवा गर्नुपर्छ, श्रीमतमा चल्नुपर्छ। कहीँ आफ्नो मत देखायौ भने तकदिरको रेखा मेटिनेछ। श्रीमत अनुसार नचलेर तिम्रो आफ्नो इच्छा अनुसार चल्यौ त तिम्रो भाग्यको रेखा मेटिनेछ। आफ्नो इच्छामा त के हुन्छ? विकार हुन्छ, स्वार्थ हुन्छ, हैन। भगवानको इच्छा पो निस्वार्थको छ त, भगवानको श्रीमत पो हैन सम्पूर्ण सत्य छ त। हामी मानिसहरूको मत पुरा सत्य हुन्छ? हुँदैन। केही न केही त्यहाँ भित्री रूपबाट लुकेर बसेको हुन्छ, अशुद्धि लुकेर बसेको हुन्छ। त त्यो अशुद्ध अनुसार हैन चल्दाखेरि त हामीलाई आफैलाई नोक्सान हुने भयो। तिमी ब्राह्मणहरू ईश्वरीय सन्तान हौ, ब्रह्माका सन्तान भाइ बहिनी हौ, ईश्वरीय नाति नातिना हौ, उहाँबाट वर्षा लिइरहेका छौ। जति पुरुषार्थ गर्नेछौ त्यति पद पाउनेछौ। यसमा साक्षी रहने अभ्यास पनि धेरै चाहिन्छ। बाबाको पहिलो आदेश छ अशरीरी भव, देही अभिमानी भव। हैन, बाबाको पहिलो आज्ञा छ अशरीरी बन्ने अभ्यास गर, आत्मा अभिमानी बन, आत्मा अभिमानी बनेर शिव बाबालाई याद गर। अब आत्मा अभिमानी बन्दा बन्दा हामीलाई सबै थाहा लाग्छ कि भगवानले हामीलाई किन यसरी सम्झाउनु भयो।
आत्मा अभिमानी बन्ने अभ्यासले हाम्रो तेस्रो नेत्र खुल्छ अनि बाबाले भनेको एउटा एउटा महावाक्यमा 100% विश्वास हुन्छ। त्यो बाबा पहिलो आदेश नै के दिनुहुन्छ? आत्मा अभिमानी बन। आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, अनि मात्र जो खिया लागेको छ त्यो निस्किनेछ, सच्चा सुन बन्नेछौ। तिमी बच्चाहरूले अधिकारले भन्न सक्छौ, बाबा ओ मिठा बाबा, हजुरले मलाई आफ्नो बनाएर सबै थोक वर्षामा दिनुभएको छ, यो वर्षालाई कसैले खोस्न सक्दैन। भगवानले हामीलाई आफ्नो बनाएर सबै थोक दिनुभएको छ, यो कसैले पनि खोस्न सक्दैन। तिमी बच्चाहरूलाई यति नशा रहनुपर्छ, तिमी नै सबैलाई मुक्ति जीवन मुक्तिको बाटो बताउने लाइट हाउस हौ। उठ्दा बस्दा हिँड्दा डुल्दा तिमी लाइट हाउस भएर बस, हैन। उठबस गर्दा हिँडडुल गर्दा आफूलाई ज्योति स्वरूप लाइटको रूपमा अनुभव गरेर कर्म गर। तब हैन यो संसारको कुनै पनि चिजले हाम्रो मनलाई छुन पनि सक्दैन। सक्छ? छुन सक्दैन, किनकि आफूलाई ज्योति स्वरूप लाइट अवस्थामा अनुभव गर्दा हामी दुनियाँदेखि फरक हुन्छौँ, भिन्न हुन्छौँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब समय धेरै कम छ, गायन पनि छ, एक घडी आधा घडी जति हुन सक्छ एक बाबालाई याद गर्न थाल र फेरि चाट बढाउँदै जाऊ, हैन। बाबाले स्थापनाको समयदेखि नै हामी बच्चाहरूलाई भन्नुभयो समय थोरै छ, हो कि होइन? हैन, जसलाई लाग्यो समय थोरै छ, मैले पुरुषार्थ गर्नुपर्छ, यस्तो मान्ने बच्चाहरू पुरुषार्थ गरेर सम्पन्न कति बनिसक्नुभयो, कति बन्ने तयारीमा हुनुहुन्छ। जसलाई लाग्यो समय धेरै छ, अझै बाँकी छ, उनीहरू गिर्ती कलातर्फ गए, कतिको ज्ञान छुट्यो, हैन, कति जहाँको तहीँ उभिए, अगाडि बढ्नै सकेनन्, किनकि उनीहरूलाई भगवानको महावाक्यमा विश्वास भएन। अहिले हामी कहाँ छौँ त? अन्त घडीमा उभिएका छौँ, अति अन्त, सङ्गमयुगको समाप्तितर्फ छौँ। अब पनि विश्वास लाग्दैन भने कतिलाई त अझ नै विश्वास छैन, हैन, कहाँ हुन्छ, यस्तै चल्दै जान्छ। बाबा भन्नुहुन्छ नै बच्चा, अचानक घटना घट्छ, त्यो पनि मानिसले सोच्दै नसोचेको, अचानक थाहै नपाई, हैन। त्यसैले समय एकदम कम छ, जति हुन सक्छ धेरै बाबालाई याद गर, बस अरू कुरा छोडिदेऊ, संसारका चिन्ता गर्न छोडिदेऊ, सम्बन्धको चिन्ता गर्न छोड, आफ्नो उन्नतिको ख्याल गर। एक बाबालाई याद गर्न थाल, फेरि चार्ट बढाउँदै जाऊ। अच्छा, मिठे मिठे सिकिलदे लक्की र लभली ज्ञान सिताराहरूलाई मातपिता बापदादाको दिलो जान एवं प्रेम सहित याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो छ अव्यक्त महावाक्य, निरन्तर योगी बना, हैन। बाबाले हामीलाई निरन्तर योगी बन्न, हैन, सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ। जसरी एक सेकेन्डमा स्विच अन र अफ गरिन्छ, त्यसै गरी एक सेकेन्डमा शरीरको आधार लियो र फेरि एक सेकेन्डमा शरीरबाट पर अशरीरी स्थितिमा स्थित भयो। यो अभ्यास हो, हैन। सेकेन्डमा शरीरमा छौ, सेकेन्डमै अशरीरी बना, फेरि शरीरमा आयौ, फेरि अशरीरी बना, अभ्यास, हैन। भर्खरै शरीरमा आयो, फेरि भर्खरै अशरीरी बन्यो, यो अभ्यास गर्नु छ। यो अभ्यासले हामीलाई धेरै अनुभव गराउँछ। तिमी भर्खरै शरीरमा छौ मान, भर्खरै शरीरबाट अलग, फेरि आइहाल्छौ, फेरि गइहाल, अभ्यास गर। यसैलाई नै कर्मातीत अवस्था भनिन्छ। जसरी कुनै वस्त्र धारण गर्नु वा नगर्नु आफ्नो हातमा हुन्छ, आवश्यकता भयो धारण गरियो, आवश्यकता भएन भने उतारियो। त्यसै गरी अनुभव यस शरीर रूपी वस्त्रलाई धारण गर्न र उतार्नमा होस्, हैन। शरीर रहँदा रहँदै पनि शरीरबाट अलग भएको अनुभव, हैन, धेरै मिठो हुन्छ। जति हामी यो अभ्यास गर्छौँ तब हामीले परमधामलाई, बाबालाई, बाबाले दिएको एक एक, हैन, श्रीमतलाई एकदम बुझ्न नि सक्छौँ अनि बुझेर प्रयोग गर्न नि सक्छौँ। अभ्यासमा पर्फेक्ट हुनु पर्यो। अभ्यास एकचोटि गरेर हुँदैन, धेरैचोटि गर्नुपर्छ। कर्म गर्दा पनि यस्तो अनुभव हुनुपर्छ जसरी कुनै वस्त्र धारण गरी कार्य गरिरहेको छु, कार्य पुरा भयो अनि वस्त्रबाट अलग भयो, हैन। यस्तो लागोस् कि कर्म गर्दा गर्दै पनि म शरीरमा छैन कि जस्तो लागोस्, हैन। भर्खरै शरीरमा आयौ, कर्म गर्यौ, भर्खरै शरीरबाट अलग भौ, हैन। यस्तो अभ्यास गरेर हिँड्दा पनि शरीर र आत्मा दुवैको न्यारापन अनुभव होस्, दुईटा शरीरको अनुभव होस् हिँड्दा। एउटा यो, हैन, बाहिरी हड्डी मासुको शरीर जो साकार शरीर छ यो चलिरहेछ, साथसाथमा छायाको शरीर पनि अलग्गै साथै चलिरहेछ। यो अनुभव गर त भन्नुहुन्छ, लाइटको शरीर, हैन। यस्तो खालको अनुभव गर, म आत्मा अलग छु, यो शरीर अलग छ। जसरी कुनै अभ्यास हुन्छ नि, तर यो अभ्यास कसलाई हुन सक्छ? जो शरीरसँग वा शरीरको सम्बन्धमा जे जति कुरा छन्, शरीरको दुनियाँ सम्बन्ध वा अनेक जे जति वस्तु छन् तीबाट बिल्कुल अलग हुनेछन्। अलिकति पनि लगाव हुने छैन, तब मात्र अलग हुन सकिन्छ। अब लगाव छ भने अलग हुन सकिँदैन। भित्रबाट यदि लगाव मुक्त हामी बन्यौँ, हैन, विकारहरू हराउँदै गयो, आत्मा सफा हुँदै हुँदै प्रकाशित हुँदै हुँदै गयो भने उसले यो अनुभव गर्न सक्छ। सबैले सक्छ, हैन। अनुभव गर्न नसक्नेलाई यो त होला कि नहोला, कल्पना हो कि जस्तो नि लाग्छ, होइन होला जस्तो लाग्छ। अब जसले गर्न सक्यो उसैलाई अनुभव भयो, अब गर्न सक्नेले त सकिहाल्यो नि, होइन त? यदि सूक्ष्म सङ्कल्पमा पनि हलुकापन छैन, अलग हुन सक्दैनौ भने न्यारापनको अनुभव गर्न सक्दैनौ। यदि भित्रबाट सङ्कल्पमा पनि तिमी कहीँ न कहीँ बाँधिएका छौ भने यस्तो गर्न सक्दैनौ। अब हामीले सबसे पहिला, हैन, बाबाको याद गर्दा यो विचार गर्नुपर्छ कि मेरो मन कतातिर दौडियो। त्यहीँ दौडिन्छ जहाँ बाँधिएको हुन्छु। तपाईँ जे जे कुरामा बाँधिएको हुनुहुन्छ, बाबालाई याद गर्न बसेपछि त्यही त्यही कुराले डिस्टर्ब गर्छ। त्यहीँ थाहा लाग्छ म कोसँग बाँधिएको छु, के चिजमा बाँधिएको छु, के कुरामा बाँधिएको छु, त्यहाँ थाहा लाग्छ। थाहा पाउने योग गर्दै हो। ज्ञान सुन्दा थाहा हुँदैन, ज्ञान सुन्दा त आनन्द आउँछ, हो हो भन्यो बस्यो। जब बाबालाई हामी याद गर्न बस्छौँ, मन कता गयो, के सम्झियो, हैन, के कुराले हामीलाई अल्झायो, त्यहाँ हामी बाँधिएका छौँ। त्यो बाँधिएका सबै सम्बन्ध, चिज, वस्तु, हैन, त्यो सबैबाट तिमीले आफूलाई छुटाउनु पर्छ अनि बल्ल प्रकाश शरीरको अनुभव गर्न सक्नेछौ। हरेकले अब यो अभ्यास गर्नु छ। आफै खोज्ने हो, आफै मेटाउने हो, आफै बन्ने हो, हो कि होइन? म कहाँ बाँधिएको छु भनेर आफैले भेट्ने हो, त्यसबाट कसरी अलग हुने, बाबाको श्रीमत अनुसार कर्म गर्दै आफूलाई त्यसबाट हटाउने हो अनि आफै बन्ने हो। एकले अर्कोलाई बनाइदिन मिल्दैन। बिल्कुल नै न्यारापनको अनुभव होस्। यस्तो लागोस् कि म यो संसारमा छु या छैन, छैन भनौँ भने छु, छु भनौँ भने छैन। अनौठो होइन त? हैन। साकार शरीर धरतीमा छ, सबैको बीचमा छ। मनको शरीर, प्रकाश शरीर कहाँ छ त? वतनमा छ, बाबासँग छ, हैन। यस स्थितिमा रहनाले अन्य आत्माहरूलाई पनि तिमीबाट न्यारापनको अनुभव हुनेछ।
उनले पनि महसुस गर्नेछन्। जसरी योगमा बस्ने समयमा धेरै आत्मालाई अनुभव हुन्छ नि, अब हामीलाई दिनभरि कर्म गर्दा अनुभव नभए पनि बाबालाई एकदम मन लगाएर हैन दिलले याद गर्दा म अलग छु, म यो दुनियाँमा छैन, यो शरीरमा छैन भन्ने अनुभव योग गर्दाखेरि, विशेष योग गर्दा हुन्छ नि, हुन्छ कि हुँदैन? त्यस्तै हर समय होस्। जसरी योग गर्दा हामीले हैन भृकुटीको बिचमा आत्मा चम्किरहेको अनुभव गर्छौँ, आफ्नो प्रकाश शरीरलाई हैन वतनमा पुगेको अनुभव गर्छौँ, बाबालाई अनुभव गर्छौँ। त्यस्तै हरेक कर्म गर्दा पनि त्यो अनुभव निरन्तर भइरह्यो भने अरू मानिसहरूले, अरू व्यक्तिहरूले हामीलाई देख्दा पनि उनीहरूलाई लाग्दछ यो छुट्टै हो, यो न्यारा छ, यो ड्रिल गराउने अलग स्थितिमा छ। यसरी हिँड्दा पनि फरिस्तापनको साक्षात्कार हुनेछ। यहाँ बसेर पनि जोसुकै अनेक आत्माहरू पनि तिमीहरूको सतयुगी परिवारमा नजिक आउनेवाला छन्, तिनीहरूलाई तिमीहरूको फरिस्ता रूप र भविष्य राज्य पदको दुवै सँगसँगै साक्षात्कार हुनेछ। जसरी ब्रह्मा बाबाले हामी बच्चाहरूलाई अनुभव गराउनु भयो, जो जो साकारमा ब्रह्मा बाबाको साथमा हैन पालना लिनेको जसलाई भाग्य मिल्यो, ती आत्माहरूले ब्रह्मा बाबालाई शरीरमा रहँदा रहँदै पनि, साकारमा रहँदा रहँदै पनि न्यारापनको अव्यक्त अवस्थाको अनुभव गरेका थिए। अब बाबा भन्नुहुन्छ तिमीले पनि यसै गर, तिमीले पनि धेरै आत्माहरूलाई साक्षात्कार गराउन सक्नेछौ। हैन, जसरी सुरुमा ब्रह्मामा सम्पूर्ण स्वरूप र श्रीकृष्णको दुवै सँगसँगै साक्षात्कार गर्थे हैन, ब्रह्मा बाबालाई श्रीकृष्णको रूपमा हैन फरिस्ताको रूपमा बच्चाहरूले देख्दथे, अनुभव गर्दथे। त्यसरी नै अब तिमीहरूलाई हैन, त्यसरी नै अब तिनीहरूलाई तिमीहरूको डबल रूपको साक्षात्कार हुनेछ। जति जति यस न्यारा स्थितिमा आउँदै जान्छौ त्यति तिमीहरूको पनि यो डबल साक्षात्कार हुनेछ। अब यो पुरा अभ्यास भयो भने जताततैबाट यही समाचार आउन थाल्नेछ। जसरी सुरुमा घर बसेर पनि नजिक आउने अनेक आत्माहरूलाई साक्षात्कार भए नि, त्यसै गरी अब पनि साक्षात्कार हुनेछन्। यहाँ बसेर पनि बेहदमा तिमीहरूको सूक्ष्म स्वरूपको सेवा गर्नेछ। बाबाले भन्नुभयो तिमी एक ठाउँमा बसेर पनि हैन पुरा संसारभरि बेहद रूपमा तिम्रो सूक्ष्म स्वरूपले, प्रकाश स्वरूपले सेवा गर्न सक्नेछ। अब यही सेवा बाँकी छ। अब यस्तो खालको सेवा गर। साकारमा सबै उदाहरण त देख्यौ, सबै कुरा नम्बरवार ड्रामा अनुसार हुनु छ। जति जति स्वयं आकारी फरिस्ता स्वरूपमा हुनेछौ त्यति तिमीहरूको फरिस्ता रूपले सेवा गर्नेछ। शिव बाबा सम्झाउनुहुन्छ, जसरी ब्रह्मा बाबाले गर्नुभयो त्यसै गरी तिमी बच्चाहरू पनि जति जति आकारी फरिस्ता स्वरूपमा रहनेछौ त्यति तिम्रो फरिस्ता स्वरूपले धेरैको सहयोग गर्नेछ, सेवा गर्नेछ। आत्मालाई सारा विश्वको चक्कर लगाउन कति समय लाग्छ? अब तिमीहरूको सूक्ष्म स्वरूपले पनि सेवा गर्नेछ, तर तिनको साक्षात्कार हुनेछ जो यस न्यारा स्थितिमा हुनेछन्, स्वयं फरिस्ता रूपमा स्थित हुनेछन्। अब अन्तिम सेवा यही हो। जसरी अहिलेसम्म हामीले बोलेर ज्ञान सुनायौँ हैन, प्रदर्शनी गर्यौँ, प्रोजेक्टरको द्वारा गर्यौँ, कति ट्रेनिङहरू गरायौँ हैन, थरी थरीको तरिकाबाट सेवाहरू भइरह्यो। अब बाबा भन्नुहुन्छ कि अन्तको सेवा यस्तो हुँदैन। अन्तमा के हुन्छ? धेरै धेरै दुःख हुन्छ। एक स्थानबाट अर्को स्थानमा जान पनि सकिँदैन, बोलेर सम्झाउने सिकाउने समय रहँदैन, त्यो सम्भव नै हुँदैन हैन। अब अन्तको सेवा भनेको साक्षात्कारको सेवा हो, सबैलाई आफ्नो फरिस्ता स्वरूप देखाउन सक्ने सेवा हो। त्यसैले बाबा भन्नुहुन्छ जसरी ब्रह्माले गरे त्यस्तै तिमी बच्चाहरूले पनि गर, अभ्यास गर हैन। शरीर अनि आत्मा अलग अनुभव गर।
कर्म गर्दा गर्दा पनि आफूलाई फरिस्ता स्वरूपको अभ्यास गर। मन जहाँ जहाँ अड्किएको छ त्यहाँबाट निकाल। ननिस्केसम्म त अल्झिरह्यो नि, अल्झिएन र? अल्झे कि अल्झेन? मन ननिस्किन्जेलसम्म त हामी जहाँ अल्झिए पनि अल्झेकै हो। राम्रो कुरामा अल्झिए नि अल्झेकै हो, नराम्रो कुरामा अल्झिए नि अल्झेकै हो। अल्झिने त स्वतन्त्र भएन नि, त्यसले गर्न सकेन हैन। सुरुमा सबै साक्षात्कार भएका छन्। फरिस्ता रूपमा सम्पूर्ण स्थिति र पुरुषार्थ स्थिति दुवै अलग अलग साक्षात्कार हुन्थ्यो। जसरी साकार ब्रह्मा र सम्पूर्ण ब्रह्माको अलग अलग साक्षात्कार हुन्थ्यो, त्यसै गरी अन्त्य बच्चाहरूको पनि, त्यसै गरी अनन्य बच्चाहरूको पनि साक्षात्कार हुनेछ जब हङ्गामा हुनेछ। बाबाले अन्त समयको विषयमा सम्झाउनु भयो। जब यो संसारमा अति हङ्गामा हुनेछ, लडाइँ हुनेछ, मानिसहरू अति दुःखमा हुनेछन्, त्यति बेला अनन्य बच्चाहरू हैन, जो ब्रह्मा बाबा समान बन्ने बच्चाहरू छन्, उनीहरूको द्वारा साक्षात्कारको पाठ चल्नेछ हैन। तब साकार शरीरद्वारा त केही पनि गर्न सकिने छैन। अब दिनोदिन यो दिन आइसक्यो हैन। तिम्रो साकार शरीरले सेवा गर्न तिमी सक्ने छैनौ। जसरी अहिले नेट इन्टरनेटको द्वारा एक स्थानबाट कति धेरै स्थानमा हामी सेवा गर्न सक्छौँ। टाढा टाढा रहेका आत्माहरूले पनि बाबाको मुरलीलाई सजिलै सुन्न सक्छन्। तर अन्तमा यो पनि बन्द हुन्छ। अब केही वर्षमा यो पनि बन्द हुन्छ। अनि हैन बाहिरबाट सेवा गर्न सकिन्छ त? सकिँदैन। त्यति बेला सेवाको माध्यम के छ? फरिस्ता रूपबाट, हैन, देवदूत रूपबाट, आफ्नो प्रकाशको शरीरको माध्यमले उनीहरूबाट ठाउँमा जाने, उनीहरूलाई सन्देश दिने, हैन, उनीहरूलाई केही शान्ति दिने, उनीहरूलाई अनुभव गराउने सेवा गर्नुपर्नेछ भन्नुहुन्छ बाबा। अब त्यति बेला आफै छटपटियो भने सेवा गर्न सक्ला? त्यही भएर मन जहाँ जहाँ अल्झेछ त्यहाँबाट निकाल भन्नुभएको कारण यही हो। यदि हामीहरूले आफ्नो मन, शरीर, सम्बन्ध संसारमै अल्झाएर राख्यौँ भने सेवाको योग्य बन्दैनौँ, गर्नै सक्दैन उसले। ऊ आफै अल्झिएछ, आफै दुखी छ, आफै पीडित छ, आफ्नै मन स्थिर छैन भने उसले अरूलाई सेवा गर्न सक्छ? सक्दैन। त्यसैले बाबा भन्नुभयो अन्तको सेवा भनेको साक्षात्कारको सेवा, सकाशको सेवा हो। हैन, प्रभाव पनि यस सेवाबाट पर्नेछ। जसरी सुरुमा पनि साक्षात्कारबाट नै प्रभाव भयो नि, प्रत्यक्ष अप्रत्यक्ष अनुभवले प्रभाव पार्यो, त्यसै गरी अन्तमा पनि यही सेवा हुनु छ। आफ्नो सम्पूर्ण स्वरूपको साक्षात्कार आफूलाई हुन्छ। अब बाबा सोध्नुभयो, बच्चे तिमीले आफ्नो फरिस्ता स्वरूपबाट सम्पूर्ण स्वरूपबाट अरूलाई सेवा गर्नु छ, त्योभन्दा पहिला तिमी आफै अनुभव गरेछौ भन्नुभयो। आफ्नो प्रकाश शरीरलाई आफैले अनुभव गरेका छौ त? छ कि छैन? आफै अनुभव नगर्नेले अरूलाई गर्न सक्ला, सेवा गर्न सक्ला? धेरै अगाडि बढेर हैन, पुरा स्वतन्त्र अवस्थामा रहेर बल्ल यो सेवा गर्न सकिन्छ। थोरै थोरै झलक आउँछ आफ्नो फरिस्ता स्वरूपको भन्नुहुन्छ बा। अब त्यो कसैलाई आउँछ होला, कसैलाई त त्यो भनेको के हो भन्ने थाहा पनि छैन होला हैन। फरिस्ता स्वरूप भन्ने के हो, प्रकाश शरीरको अनुभव भनेको के हो, एन्जिल कसरी बन्ने भनेको थोरै पनि अनुभव छैन होला। अब बाबाको बच्चा सबै खालका छन्। फेरि पनि बाबा सोध्नुहुन्छ, आफ्नो सम्पूर्ण स्वरूपको साक्षात्कार आफूलाई हुन्छ। अब शक्तिहरूलाई पुकार्न थालिएको छ। अहिले परमात्मालाई कम पुकार्छन्, शक्तिहरूको पुकार तीव्र गतिले चालु भएको छ। त्यसैले यस्तो अभ्यास बीच बीचमा गर्नु छ।
बानी परेपछि फेरि धेरै आनन्द अनुभव हुनेछ। तिमीले बानी बसाल, बाबा भन्नुहुन्छ हैन, आफूलाई फरिस्ता स्वरूपमा अनुभव गर्ने बानी बसाल, आफूलाई शरीरदेखि भिन्न अनुभव गर्ने बानी बसाल। बानी बसाल्यौ भने धेरै अनुभव हुनेछ, धेरै आनन्द हुनेछ। एक सेकेन्डमा आत्मा शरीरबाट न्यारा हुनेछ, अभ्यास हुनेछ। अब यही पुरुषार्थ गर्नु छ। सेकेन्डमा अलग, फेरि सेकेन्डमै प्रवेश, फेरि सेकेन्डमै अलग, सेकेन्डमै प्रवेश, यो अनुभव गर हैन। यो अभ्यास हो, एक्सर्साइज हो। यसले तिमी पर्फेक्ट बन्नु छ। वर्तमान समयमा मनन शक्तिद्वारा आत्मामा सर्वशक्तिहरू भर्न आवश्यक छ, अनि मात्र मग्न अवस्था रहनेछ र विघ्न टर्नेछन्। विघ्नहरूको लहर तब आउँछ जब रुहानियततिर फोर्स कम हुन्छ। वर्तमान समयमा शिवरात्रिको सेवा पहिले स्वयंमा शक्ति भर्ने फोर्स चाहिन्छ। योगका कार्यक्रम त राख्छौ, तर योगद्वारा शक्तिहरूको अनुभव गर्नु गराउनु अब यस्ता क्लासहरूको आवश्यकता छ। आफ्नो प्र्याक्टिकल बलको आधारमा अरूलाई बल दिनु छ हैन। त्यही भएर देवीहरूको धेरै पुकार हुने, देवीहरूलाई पूजा गरिने, आह्वान गरिने गर्छन् भक्तहरूले। शिवबाबा भन्नुहुन्छ आफ्नो शक्तिशाली फोर्सबाट अरूलाई अनुभव गराऊ। तिमी आफैले आफूलाई भरपूर गरेर अरूलाई पनि दिने काम गर। अब यस्ता क्लासहरूको आवश्यकता छ। आफ्नो प्र्याक्टिकल बलको आधारमा अरूलाई बल दिनु छ। केवल बाहिरको सेवाको योजना मात्र सोच्नु छैन, तर पुरा नजर चाहिन्छ सबैतिर। बाहिरबाट त हामीले सम्पर्क गर्छौँ, निमन्त्रण गर्छौँ, कार्यक्रमहरू गर्छौँ हैन। यो त चलिरहेछ, यज्ञको सुरुवातबाट नै चलिरहेछ। शिवबाबाले भन्नुहुन्छ यतिले पुग्दैन, तिमीले भित्रबाट सबै आत्माहरूलाई करेन्ट दिनुपर्छ मनबाट। तिमीले उनीहरूलाई बल दिनुपर्छ, किनकि उनीहरू निर्बल छन्। त्यसैले देवी देवतालाई पूजा गर्दा के भनेर पुकार गर्छन्? निर्बललाई बल भरे भन्छन्, भन्छ कि नै? निर्बललाई बल दिनेवाला भन्दै देवीहरूलाई पूजा गर्छन् नि। हो, अब तिमीले यसरी सेवा गर्नु छ भन्नुहुन्छ बाबा। जो निमित्त बनेका छन् तिनीहरूलाई यो विचार आउनुपर्छ, हाम्रो फुलबारी कुन कुरामा कमजोर छ। कुनै पनि तरिकाले आफ्नो फुलबारीको कमजोरीमाथि कडा दृष्टि राख्नुपर्छ। समय दिएर पनि कमजोरीहरूलाई हटाउनुपर्छ। जसरी साकार रूपमा देख्यौ, कुनै पनि यस्तो लहरको समय हुन्थ्यो, त्यति बेला दिन रात सकाश दिने विशेष सेवा, विशेष योजना चल्थ्यो। निर्बल आत्माहरूलाई बल भर्न विशेष ध्यान रहन्थ्यो, जसबाट अनेक आत्माहरूलाई अनुभव पनि हुन्थ्यो हैन। ब्रह्मा बाबाले हैन जब साकारमा हुनुहुन्थ्यो तब कसैलाई अप्ठ्यारो भयो भने बाबा विशेष सकाश दिनुहुन्थ्यो। त्यस्तै भन्नुहुन्छ, बच्चे तिमीले पनि यो कार्य गर। हामीले बोलेर भन्दा पनि नबोली नबोली शान्त अवस्थामा रहेर मनै मनले आत्माहरूलाई शक्ति दिन सक्छौँ। यो अभ्यास गर हैन। एकदम आत्मिक अवस्थामा रहेर आफ्नो मन बुद्धिलाई बाबासँग पूर्ण एकाग्र गरेर आफूमा शक्ति भरेर अनि शान्त अवस्थामा मनै मनले आत्माहरूलाई के दिने? बल दिने। अब त्यो आत्माहरूलाई बल दिँदा शरीर बिचमा आउन हुँदैन, आयो भने मिल्दैन। जसरी हामीले सम्बन्धलाई, जति पनि सम्बन्धीहरू छन् उनीहरूलाई सकाश दिँदा यो मेरो फलानु भन्यो भने मिलेन। शरीरको र शरीरसँगको नाता बिचमा आयो भने मिल्दैन, मिल्दै मिल्दैन। किनकि हामीले आत्माको करेन्ट दिने हो, शरीरको होइन नि त, हो कि होइन? अब शरीरको सम्बन्धीलाई सम्झिएर उनीहरूलाई राम्रो होस् भन्न त संसारमा जो मानिसले नि जान्दछ नि। भगवान्ले यति सजिलो कुरा भन्नुभयो होला त, तर जसले नि जान्दछ नि, जान्दैन? जसले पनि जान्दछ।
भगवानले त कसैले नजाने कुरा पो हामीलाई सिकाउनुहुन्छ त। अरू मानिसहरूले गर्न नसकेका, हैन, कसैले पनि नजानेको, हैन, भगवानले हामीलाई त्यो तरिका सिकाउनुहुन्छ। उनीहरूलाई बल भर्नको लागि पहिला आफू आत्मिक स्वरूपमा अडिय, आफ्ना सबै बन्धनहरूलाई पहिला तोड, हैन, तिमी स्वतन्त्र बन, भगवानको साथमा निरन्तर अनुभव गर्न सक्ने बन, हैन, र शिव बाबालाई साथमा लिएर अन्य आत्माहरूलाई बल दिया। यो त धेरै ठुलो अभ्यास हो। अब यस्तो विशेष सकाश दिने सेवा गर्नु छ। लाइट हाउस माइट हाउस बनेर यो खास सेवा गर्नु छ। यो एकदम ठुलो सेवा हो, खास महत्त्वपूर्ण, सबैले गर्न सक्दैन, तर तिमी बच्चाले गर भन्नुहुन्छ। संसारमा पनि हैन अप्ठ्यारो परेकोलाई, असजिलो परेकोलाई शारीरिक रूपबाट आवश्यकता जे जति छन् त्यसलाई पुरा गर्नमा सेवा गर्ने ग्रुपहरू, सङ्गठनहरू कति धेरै छन्, छैन? हैन, समाज सेवा, मानव सेवा भन्दै कति धेरै गरिरहेका छन्। तर शिव बाबा भन्नुहुन्छ तिमी आत्माहरूको सेवा गर। बुझ्नुभयो? शरीरको सेवा गर्नु, शरीरका आवश्यकतालाई पुरा गर्नको लागि सहयोग दिनु, यो बाहिरी हो। भगवानले हामीलाई आत्माहरूका अहिले आवश्यकता धेरै छन्, सबै अशान्त छन्, सबै दुखी छन्, सबै विकारको बन्धनमा फँसेका छन्। संसारमा मानिसहरू सबैजना विकारमा फँसेका छन्, अशान्त छन्, असन्तुष्ट छन्, हैन। उनीहरूलाई तिमीले प्रकाश देऊ, सकाश देऊ, बल देऊ। पहिला आफू आफ्नै बन्धनबाट छुट भन्नुहुन्छ। यो विशेष सेवा गर, अनि चारैतिर लाइट माइटको प्रभाव फैलिनेछ। अहिले यही आवश्यकता छ, हैन। अदृश्य रूपबाट भित्रभित्र यो मेहनत गर, किनकि भगवान पनि निराकार, हामी आत्मा पनि निराकार, ज्ञान पनि बाबाले निराकारी ज्ञान सुनाउनुहुन्छ हामीलाई, बाहिरबाट नदेखिने, भित्रभित्र अभ्यास गर्नुपर्ने शिक्षा दिनुहुन्छ, हैन। यो अभ्यासले आफू पनि सम्पन्न बन, अरूलाई पनि दिँदै जाऊ। जसरी कोही धनवान छ भने आफन्त नजिकका नातेदारहरूलाई मद्दत गरेर माथि उठाउँछन्, हैन। त्यसै गरी वर्तमान समयमा जो पनि कमजोर आत्माहरू सम्पर्क र सम्बन्धमा छन् तिनीहरूलाई विशेष सकाश दिनु छ। जसरी कोही धनी व्यक्ति छ भने आफ्ना नातेदारलाई पनि सहयोग गरेर अलिकति उठाउँछन् नि, गरी उनीहरूले पनि केही गर्न सकुन् भनेर सहयोग दिन्छन्। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि सम्बन्धमा सम्पर्कमा आएका आत्माहरूलाई सहयोग गर, उनीहरूलाई भित्रभित्रबाट सकाश दिएर शक्ति दिएर उठाऊ भन्नुहुन्छ। अच्छा, आजको वरदानमा हजार भुजावाला ब्रह्मा बाबाको साथको निरन्तर अनुभव गर्ने सच्चा स्नेही भव, हैन। ब्रह्मालाई हजार भुजा भनिन्छ नि महिमामा। अब भुजाको अर्थ हो सहयोगी हातहरू। त ब्रह्माका बच्चाहरू जो ब्राह्मणहरू छन् उनीहरू कति धेरै छन्, हैन। त्यसैले शास्त्रमा पनि हजार भुजाधारी भनेर ब्रह्मालाई भनियो। त हजार भुजावाला ब्रह्मा बाबाको साथको निरन्तर अनुभव गर्ने सच्चा स्नेही भव। विस्तारमा छ, वर्तमान समयमा हजार भुजावाला ब्रह्मा बाबाको रूपको पाठ चलिरहेको छ। जसरी आत्मा बिना भुजाले केही गर्न सक्दैन, त्यसैगरी बाप दादा बिना भुजारूपी बच्चाहरूले केही गर्न सक्दैनन्। हामी ब्रह्माका भुजा हौँ, तर ब्रह्मा बिना केही गर्न सक्दैनौँ। सक्छौँ त? जसरी शरीरमा पनि हात हुन्छ नि, हैन। अब आत्मा रहेन भने शरीरको हात चल्छ र? चल्दैन। त्यस्तै यो ब्राह्मण परिवारमा पनि बाप दादा बिना हामी बच्चाहरूले केही नै गर्न सक्दैनौँ। हामीहरूको द्वारा सेवा गराउने, हामीहरूलाई पनि सम्पन्न बनाउनमा बाबा दादा दुइटैको धेरै ठुलो भूमिका छ। उहाँहरू बिना हामीहरूको पनि केही चल्दैन।
हरेक कार्यमा पहिले बाबाको सहयोग हुन्छ। जबसम्म स्थापनाको पाठ छ तबसम्म बाप दादा बच्चाहरूलाई हरेक सङ्कल्प र सेकेन्डमा साथसाथै हुनुहुन्छ। हामीले कुनै पनि कार्य आँट्छौँ, बाबा यसो गर्छु भन्छौँ नि, त्यसमा बाबाको सहयोग हुन्छ। त्यही भएर बाबाले के भन्नुहुन्छ, पहिला तिमी आँट गर अनि पुरा सहयोग म गर्छु भन्नुभयो। भन्नुभयो कि नै? बाबाले पुरा सहयोग गर्नुहुन्छ। यदि हामीले आँटेको गलत छ भने यज्ञको सफलताको लागि छैन, हैन, यज्ञको उन्नतिको लागि छैन, हाम्रो पनि उन्नतिको लागि छैन भने त्यसमा बाबाको साथ हुन्छ त? हुँदैन। तर हामीले आँट्यौँ के कुरा भन्नेमा पनि भर पर्छ है। जे कुरा नि बाबाले पुर्याइदिने हुन्छ? हुँदैन, हुँदैन। यो पनि जान्नु पर्यो, हैन। त्यो मात्रै हुन्छ जो यज्ञको उन्नतिको लागि छ, कल्याणको लागि छ, आत्मा उन्नतिको लागि छ, त्यसमा बाबा साथ हुनुहुन्छ। त्यसैले कहिले पनि बिछोडको पर्दा लगाएर वियोगी नबन, प्रेमको सागरका लहरहरूमा लहराऊ, गुणगान गर तर घाइते नबन। बाबाका घाइते बच्चाहरू धेरै छन्, उनीहरूलाई हामीले मलम लगाउनु पर्यो, घाइतेलाई उपचार गर्नु परेन। बाबालाई चिनेको, जानेको, मानेको तर घाइते। बाबा भन्नुहुन्छ घाइते नबन, हैन, तिमी भगवानको प्रेमको अनुभव गर, शिव बाबालाई आफूसँग सँगै अनुभव गर, जति बेला पनि बाबाको याद गर्नेको मेहनत गर, अभ्यास गर, घाइते नबनाई भन्नुहुन्छ। बाबाको स्नेहको प्रत्यक्ष स्वरूप सेवाको स्नेही बन। अब बाबाको प्यारोको अर्थ हो सेवाको प्यारो। भगवानसँग प्यार छ, यो बाहिरबाट कसरी देखिन्छ? ऊ सेवाधारी छ, सेवामा प्यारो छ, हैन। यसरी सेवामा नजिक बन, जुटिराख, टाढा जाने नगर। जति सके कसरी नजिक हुन्छु म, बाबासँग कसरी नजिक हुन्छु, सेवासँग कसरी नजिक हुन्छु, के गरेँ भने म बाबाको प्यारो हुन्छु भनेर जुट्ने कोसिस गर, टुट्ने कोसिस नगर। अब कति घाइते बच्चाहरू हुन्छन् नि, टाढा टाढा भागिरहन्छन्, भाग्दैनन्, जसरी पनि टाढा जाने कोसिस गर्छ नि, उसलाई त मायाले पक्रिहाल्छ नि। त्यही भएर जुट्ने कोसिस गर है भन्नुहुन्छ बाबा। स्लोगन, अशरीरी स्थितिको अनुभव र अभ्यास नै, अशरीरी स्थितिको अनुभव र अभ्यास नै नम्बर अगाडि आउने आधार हो, हैन। आज पनि बाबाले सम्झाउनु भयो, हैन, आत्म अभिमानी बन्ने अभ्यास, अशरीरी बन्नेको अभ्यास नै अगाडि बढ्नेको आधार हो। हामीले पाइला चाल्यौँ, जति समय अशरीरी बन्ने अभ्यास गर्यौँ त्यति नै हामी पाइला अगाडि चाल्यौँ। यदि अशरीरी बन्ने अभ्यास गरेनौँ भने जहाँको त्यहीँ उभिरह्यौँ, पाइला अगाडि चालेन। अगाडि पाइला नै चालेन भने कसरी लक्ष्यसँग पुगिन्छ त? त्यही भएर जति धेरै अशरीरी स्थितिको अनुभवको अभ्यास गर्छौ त्यति अगाडि बढ्छौ। आज बाबाले हामीलाई विशेष गरी हैन आफ्नो अनुभव सहित सम्झाउनु भयो। आज 18 जनवरी 2025 हैन, प्रजापिता ब्रह्मा बाबा हैन, जो यज्ञ पिता हुनुहुन्छ, हामी सबै ब्राह्मणहरूको अलौकिक माँ हुनुहुन्छ, हैन त? ब्रह्मा बाबासँग हाम्रो अनौठोको सम्बन्ध छ, हैन। अलौकिक पिता पनि हुनुहुन्छ, माता पनि हुनुहुन्छ। र हामी आत्माहरूको, हामी ब्राह्मणहरूको अगाडि एक्जाम्पल पनि हुनुहुन्छ, उदाहरण। बाबाले जसरी कर्म गर्नुभयो त्यसै गरी गर भनेर शिव बाबाले भन्नुहुन्छ। तिमीले अगाडि बढ्नको लागि कसरी के कर्म गरौँ भनेर भन्नको लागि ब्रह्मालाई हेर, अनि ब्रह्माले जे गरे त्यही गर भन्नुभयो शिव बाबाले। ब्रह्मा बाबामा शिव बाबाको 100% सुरुवातबाटै विश्वास। अनि ब्रह्मालाई आधार लिएर शिव बाबाले यज्ञ स्थापना, ब्रह्मा बाबाकै हैन आधारबाटै यज्ञको समाप्ति र यज्ञ समाप्त हुँदा हुँदै सतयुग स्थापना।
अनौठो छैन त? आज विशेष हैन ब्रह्मा बाबाको अव्यक्त दिवस, हामी सबै ब्राह्मणहरूले बाबालाई हृदयदेखि प्यारले सम्मानले हैन श्रद्धा सुमन गर्ने दिन। हामीहरूले बाबालाई अगाडि राखेर बाबालाई उदाहरण लिएर आफ्ना कदमहरू चाल्ने दिन। हामी जहाँ छौँ त्योबाट अगाडि बढ्दै बढ्दै बाबासम्म पुग्ने दिन, सङ्कल्प गर्ने दिन, हैन त? र ब्रह्मा बाबा अव्यक्त बनेर आफ्नो व्यक्त शरीरलाई छोड्नु भएको पनि कति भयो त? 1969मा हैन बाबाले आफ्नो देह त्याग गर्नुभयो, अव्यक्त बन्नुभयो। र जबदेखि ब्रह्मा बाबा अव्यक्त बन्नुभयो तबदेखि सेवा फैलिँदै फैलिँदै गयो। त बाबाले देश विदेशमा जहाँ जहाँ ब्राह्मण आत्माहरू छन् उनीहरूलाई सकाश दिँदै दिँदै उठाउनुभयो, हैन। र ब्रह्मा बाबाले आफ्नो अव्यक्त अवस्थाबाट हामी जन्मिएका सङ्कल्पका सन्तान हौँ। हामी को हौँ त? ब्रह्माको सङ्कल्पका सन्तान हौँ, हैन, सङ्कल्पका वंशावली हौँ। त ब्रह्मा बाबाले जब शिव बाबाको प्रवेशता पछि बाबालाई स्पष्ट थाहा लाग्यो मेरोमा नै बाबा प्रवेश हुनुभएको छ, साक्षात्कार गरिसक्नुभयो, उहाँलाई साक्षात्कारले सबै कुरा बुझायो। तब ब्रह्मा बाबाले पहिलो अभ्यास के गर्नुभयो त? आत्मा अभिमानी बन्ने, लेखेरै अभ्यास गर्नुभयो। अब यो पहिलो हैन पाइला नचालिकन हामी अरू पाइला चाल्न सक्दैनौँ। बाबाले शिव बाबाको प्रवेशतापछि हैन अभ्यास गर्नुभयो आत्मा अभिमानी, अनि बाहिरबाट गर्नुभयो सम्पूर्ण समर्पण। बाबाले तन मन धनसहित सम्पूर्ण कुरामा समर्पण गर्नुभयो, हैन। समर्पणको साथसाथै अभ्यास गर्नुभयो, हो कि होइन? अब हामी अगाडि बढ्नको लागि पनि अभ्यास त हुनैपर्छ, त्याग पनि हुनैपर्छ, साथै अभ्यास पनि हुनैपर्छ। र बाबाको जीवनीलाई हामीले अध्ययन गर्दै गर्दै आफूलाई अगाडि बढाउँदै बढाउँदै जाने हो। ब्रह्मा बाबा सम्पन्न बनिसक्नुभयो, अब म आजै सम्पन्न बन्छु भनेर आँटेर पनि हामी बन्दैनौँ, तर पाइला अगाडि बढाउँदै बढाउँदै एक कक्षादेखि 2 3 4 5 हुँदै अगाडि बढ्न त सक्छौँ नि। कति बच्चाहरूलाई ब्रह्मा बाबुको जीवनी पढ्दाखेरि कहाँ यस्तो सकिन्छ र भन्ने सङ्कल्पले सताउँछ। बाबा जस्तै हामी कसरी बन्न सक्छौँ र भनेर यही सङ्कल्पमा अल्झिने बच्चाहरूको सङ्ख्या पनि धेरै छ। तर शिव बाबाले त हामीलाई क्रमिक रूपबाट अगाडि बढ्न पनि त सिकाउनु भएको छ नि, हैन? क्रमिक रूपबाट अगाडि बढ्दै जाऊ, तर इक्जाम्पल लिय ब्रह्मा बाबाको। आफूले हेर्नु छ भने बाबालाई हेर, अरू दाई भाइ दिदी बहिनीलाई हेऱ्यौ भने तिमी झन् अल्झिन्छौ, हैन? ज्ञानमा चल्दै गरेको कोही पनि व्यक्ति अरू कुनै पनि व्यक्तिलाई हेऱ्यौ भने तिमी कुनै दिन अल्झिन नि पुग्छौ, चाहे जसलाई हेरे पनि, हैन? कुनै न कुनै कमजोरी देख्न सक्छौ। त्यसैले कसलाई हेर? ब्रह्मा बाबालाई हेर। हैन? ब्रह्मा बाबाले हामी सबै बच्चाहरूलाई पर्खिएर बसिरहनु भएको छ वतनमा। र आज उहाँको स्मृति दिवस, जसलाई हामी समर्थी दिवस पनि भन्दछौँ। बाबाले हामीलाई आज विशेष बल भर्नुहुन्छ, शक्ति दिनुहुन्छ, सकाश दिनुहुन्छ। लिनको लागि हामी आत्मिक अवस्थामा रहनुपर्छ। बाबा फरिस्ता भइसक्नुभयो, हामी पनि बाबाको अनुभव गर्नको लागि आफूलाई हैन प्रकाश शरीरको फरिस्ता शरीरको अनुभवबाटै बाबासँग मिल्नुपर्छ वतनमा। तब धेरै मिठो मिठो अनुभव हुन्छ। र बाबालाई आज हामी हैन दिनभरि जो हाम्रो समय तालिका छ त्यसै अनुसार बाबाको यादमा अभ्यास गरेर अनुभव गर्नेछौँ। र आज हामी सबैको तर्फबाट हाम्रो अति प्यारो यज्ञ पिता, अलौकिक पिता ब्रह्मा बाबा हैन, जसले आफ्नो जीवन बनाएर हामीलाई शिक्षा दिनुभयो, बोलेर होइन कि जीवन बनाएर शिक्षा दिनुभयो। र अन्तमा हामीलाई फेरि हैन अझ राम्रोसँग सारांशमा सम्झाउनु भयो, बच्चे निराकारी अवस्था, सबभन्दा पहिला निराकारी, निर्विकारी, निरहंकारी। बाबाले तीनवटा स्लोगन दिनुभयो नि अन्तमा। पहिलो अभ्यास गर निराकारी अवस्था बनाउनेको, अनि बिस्तारै तिमी निर्विकार बन्नेको अभ्यासमा जाऊ, अनि सबै अहंकारहरू नष्ट भएर के हुन्छ त आत्मा पुरा स्वच्छ बन्दछ, निरहंकारी बन भनेर बाबाले कर्म गरेर देखाउनु भयो। ब्रह्मा बाबाले जहिले पनि हैन मैले जे गर्छु मलाई देखेर बच्चाहरूले त्यही गर्छन् भन्नुहुन्थ्यो, हैन त? मैले जे गर्छु मलाई बच्चाहरूले देख्नेछन् अनि त्यही गर्नेछन्। अब हामीले पनि के मान्नु पर्यो त, मैले जे गर्छु मलाई पनि अरू धेरैले देख्नेछन् र त्यही गर्नेछन्। यो सोच्यो भने सतर्क हुन्छौँ नि, हुँदैनौँ त? अब हामीले जे बोल्नेछौँ, जे खानेछौँ, जसरी हिँडडुल गर्नेछौँ, जसरी कर्म गर्नेछौँ, जे सोच्नेछौँ, त्यो सबैले देख्नेछन् र उनीहरूले पनि त्यही गर्नेछन् भन्यो भने हामी सतर्क भएनौँ त? अनि हामीले आफूले आफैलाई ध्यान दिएपछि हाम्रो कर्महरू सुध्रिएन त? सुध्रियो। ब्रह्मा बाबाको स्लोगन, कर्मको तरिका, मैले जे गर्नेछु मलाई देख्नेछन् बच्चाहरूले र त्यही गर्नेछन्, हैन। बाबाको समयमा धेरै निन्दा भयो, धेरै अप्ठ्यारो भयो। अब त्यो त यज्ञको इतिहास त यति लामो छ, हामीलाई पढ्नु नै पर्छ, एकैछिनमा त सकिँदैन, हैन। बाबाले सधैँभरि आफ्नो निन्दा गर्नेलाई, आफूलाई अपमान गर्नेलाई के सम्झिनु भयो? गुरु सम्झिनु भयो। उसले मलाई हैन कमजोरी हटाउनमा सहयोग गरेको छ भन्ने सम्झिनु भयो, हैन। निन्दा हमारा जो करे मित्र हमारा सो भन्नुभयो। ब्रह्मा बाबाले अरू कसैले गरे छैन मैले किन गर्ने भन्नुभयो? भन्नु भएन। जो ओटे सो अर्जुन, जसले गर्यो पहिला उही महान बन्यो भन्नुभयो। जसले पहिला गर्यो ऊ के बन्यो? महान बन्यो, एक नम्बरमा आयो भन्नुभयो, हैन। ब्रह्मा बाबाले शिव बाबाको एउटा एउटा आज्ञालाई हैन सङ्कल्प नचलाइकन हस् भन्नुभयो, भन्नु भएन। अब हामी के गर्छौँ त? कति धेरै कुरा सोच्दछौँ, हैन। श्रीमत एकातिर छ, हाम्रा मनमत अर्कोतिर छन्, यसरी चल्यो भने त कसरी हुन्छ र भनेर बसिरहेछौँ। तर ब्रह्मा बाबाले त्यसो भन्नुभयो त? भन्नु भएन। शिव बाबाको जो श्रीमत हैन हाजी, बाबा जो भन्नुहुन्छ तुरुन्त दान महापुण्य। बाबाले आफ्नो तन सहित मन सहित धन सब कुछ, त्यो पनि भित्रबाट एउटा पनि व्यर्थ सङ्कल्प नचलाइकन, भनेपछि कति महान आत्मा, हैन। अब ब्रह्मा बाबाको पहिलो जन्म शिव बाबाले के भन्नुहुन्छ? श्रीकृष्णको रूपमा एक नम्बरको आत्मा, हैन। सम्पूर्ण देवी देवताहरूमध्ये फर्स्ट श्रेष्ठ आत्मा र दिव्य गुणहरूलाई धारण गर्नमा ब्रह्मा बाबाले पहिला आफूलाई राख्नुभयो, हैन। अनि सम्मान दिनमा फेरि कसलाई राख्नुभयो? बच्चाहरूलाई राख्नुभयो। सुखमा, सम्मानमा, सुविधामा, हैन, सबै बच्चाहरूलाई पहिला, तर भगवानको श्रीमत पालन गर्नमा पहिला आफूलाई राख्नुभयो। त ब्रह्मा बाबुले 32 वर्षको लामो मेहनतपछि आफूलाई सम्पन्न आफै बनाएर वतन निवासी बन्नुभयो। ब्रह्मा बाबा 2 बजीदेखि उठेर हैन योग साधना गर्नुहुन्थ्यो, एकदम गहिरो चिन्तनमा तल्लीन हुनुहुन्थ्यो, हैन। ब्रह्मा बाबाको शरीर वृद्ध थियो, तर उहाँले सधैँ शिव बाबाको आज्ञालाई पालन गर्ने भएको हुनाले शरीरले पनि साथ दियो। अब हामीले पनि श्रीमत अनुसार कर्म गर्छौँ भने शरीरले सहयोग गर्छ। अब जो श्रीमत एकातर्फ अनि हाम्रो कर्म अर्कोतर्फ भएपछि शरीरले सहयोग गर्दैन, शरीरले अल्झाइदिन्छ, हैन। योगीलाई, तपस्वीलाई शरीरले साथ दिन्न त? दिन्छ। शरीर भनेको प्रकृति हो, हैन। हामी प्रकृतिलाई जित्दै गएपछि हैन, आफ्नो भित्री अवस्थाबाट प्रकृतिको मालिक हुँदै गएपछि शरीरले पनि सहयोग गर्छ। त जसरी ब्रह्मा बाबालाई शरीरले पनि सहयोग दियो र अन्तको दिनमा बाबाले बच्चाहरूलाई बेलुकाको क्लास गराएर हैन 3 स्मृति गराउनु भयो हैन, र आफ्नो शरीरलाई एकदम सजिलोसँग छोड्नुभयो। जब 1969 18 जनवरीको साँझ पख नाइट क्लास गराएपछि हैन बाबाको शरीर छुट्यो। तब फेरि 21 जनवरीमा बाबाको शरीरको अन्तिम संस्कार भयो। त आज हामी त्यही दिनलाई याद गर्दै बाबा जस्तै बन्ने श्रेष्ठ सङ्कल्प लिएर शिव बाबालाई, ब्रह्मा बाबालाई हैन आह्वान गर्छौँ। दिनभर हामी एकदम साइलेन्समा अन्तर्मुखी भएर बाबाका सबै गुणहरूलाई, विशेषताहरूलाई याद गर्छौँ। बाबाका एक एक कदमलाई याद गर्दछौँ। बाबाले दिएको एक एक स्लोगनलाई हामी याद गर्छौँ र जहाँ छौँ त्यहाँबाट अगाडि बढ्छौँ। अगाडि बढ्ने सङ्कल्प, हामी जुन ठाउँमा छौँ, अब म कहाँ छु भनेर पहिला थाहा पाउनुपर्छ। मेरो आन्तरिक अवस्था कतिको मजबुत छ या कति कमजोर छ, हैन, कति विशेषता आइसक्यो, कति आउन बाँकी छ, यसलाई आफैलाई हेर्ने, आफूले आफैलाई हेर्ने, मेरो मन बुद्धि कहाँ कहाँ अल्झिएको छ र मैले त्यहाँबाट आफूलाई कसरी निकाल्ने, हैन, अल्झिएको कहाँ कहाँ छ र निकाल्ने कसरी, किनकि आफैले निकाल्नुपर्छ, यहाँ त अरूले निकाल्दिन मिल्दैन, हैन। त्यो जहाँ अल्झिएको छु त्यहाँबाट निस्किनु छ अनि अगाडि बढ्नु छ। जसरी बाबाले कार्य गर्नुभयो त्यसै गरी मैले पनि आफूलाई सम्पन्न बनाउनमा ध्यान दिनु छ भन्ने शुभ सङ्कल्पका साथ हृदयदेखि श्रद्धा सुमन अर्पण गर्दै हैन, ब्रह्मा बाबा हाम्रो अलौकिक पिता, यज्ञ पिता, हैन, हामी सबै ब्रह्मवत्सहरूको उदाहरण शिव बाबाको रथ भागीरथ, उहाँलाई के भनिन्छ? भागीरथ पनि भनिन्छ, हैन। उहाँ आदि पिता हुनुहुन्छ, हैन। उहाँको स्मृतिमा र उहाँले दिएको एक एक शिक्षालाई पालन गर्ने शुद्ध सङ्कल्पका साथ सबैभन्दा पहिला हामी बाबालाई प्यारले भोग लगाउँछौँ। त्यसपछि हामी बाबाको फोटोमा माल्यार्पण गर्छौँ र फेरि हामी योग अभ्यासमा रहन्छौँ। ओम शान्ति।